काठमाडौँको शङ्खरापुर नगरपालिका 4 स्थित जहरसिंह पौवा जाने बाटोमा बस दुर्घटनामा परेको छ। केही बेर अघि बस दुर्घटनामा परेको हो। स्थानीयका अनुसार बस सडकबाट 100 मिटर तल खसेको छ। शङ्खरापुर नगरपालिका 3 फेदी जङ्गल स्थित सडक खण्डमा जर्सिङ पौवाबाट साँखुतर्फ पिकनिक गएर फर्कँदै गरेको बा 4 ख 8788 नम्बरको महानगर यातायातको बस सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटनामा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेशराज सुवेदीले जानकारी दिए। बुधबार साँझ करिब 5:45 बजेतिर दुर्घटना भएको हो। दुर्घटनापछि घटनास्थलबाट सबै यात्रुलाई उद्धार गरी विभिन्न अस्पतालमा पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनाको कारण, घाइतेको संख्या र अवस्था लगायतका अन्य विवरण आउन बाँकी रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ।
जर्सिङ पौवाको जङ्गलमा शङ्करापुर नगरपालिका 4 को जङ्गलमा चाहिँ बस लगभग लगभग 60-70 मिटर तल झरेर धेरैजना घाइते यसरी रहेको छ। बस तल झरेर मान्छे यहाँ च्यापिरहेछन्। थुप्रै मान्छे हामीले उद्धार गरेर पठाइरहेका छौँ। लगभग लगभग 50-60 जना जति चाहिँ तपाईँको धेरै एकदमै नराम्रो घाइते भएका छन्। यसरी हेर्नुहोस्, मान्छेहरू यसरी च्यापिरहेछन्। हामीले सक्नेसम्म कोसिस गरेर मान्छेहरू फटाफट लैरहेछौँ। यसरी मान्छेहरू घाइते फटाफट गाडी पछि रोक्दै हामीले पठाइरहेछौँ। यस्तो छ अहिले एकदमै नराम्रो दुर्घटना भएको छ। हामीले कम्तीमा पनि 30-40 जनाको चाहिँ उद्धार गरिसकेका छौँ अहिले। धेरै नराम्रो केस, एकजना चाहिँ गाडीले च्यापेको हुनाले चाहिँ हामीले कसरी हुन्छ त्यसरी निकाल्ने कोसिस गरिरहेछौँ। यस्तो छ यहाँको अवस्था। खै गाडी भित्र मामा निस्किनु भयो, मामा निस्किनु भयो। अझै डोजर किन, डोजर अघि नै भने यार, यस बेलासम्म डोजर आएको छैन यार। माथि को गएको? माथि के छ हेरेर सबै?
भाइ।
ए रन्जी, त्यो डोजरको कुरा भएको हो? त्यो डोजरसँगै डोरी पनि लामो चाहिने भयो के? यो उता घाइटो बारमा छैन त्यो डोरी। यो मासतिर गाडी तान्नु पर्छ, मान्छे यहाँ च्याप्टा छ। साह्रै दुखद घटना भयो यार आज। अरे ए ढुङ्गा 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 आयो।
माथिबाट मान्छे
माथि हो नि मान्छेलाई। त्यो मान्छे कस्तो अप्ठ्यारोसँग बसिरहेको छ यार। अब एकजना मात्रै बाँकी त होला नि। भन्नाले कसैलाई के भएर हुन्छ मा? यो दाइको एकजनाको छैन यहाँ बस्ने दाइको अहिले होइन बजार। यो टाउको कस्तो पुग्यो?
भित्रै छिरेको छ भने त्यो दुईजना मान्छे निकाल्नु।
त्यही तरिका यार। ए माथि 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 नआउनु है।
सर्दैन भने सर्दैन, सर हेरिरहेछ।
यो रुखले पनि सपोर्ट छ। तल तल नबस्नु, यता यता बस्नु ल।
उता उता नबस्नु, उता उता साइड लगाउनु त्यहाँ। हो सबैजना खाली बस्नु।
खाली मामा अलिकति है। यो रुखले रोकिरहेछ। एकजना चाहिँ च्यापिरहनु भएको छ, एकजना च्यापेको चाहिँ हामीले निकाल्यौँ। लगभग लगभग 30देखि 60 जना भित्रको मान्छेलाई हामीले उद्धार गरेर पठाएको छौँ।
गाडी नम्बर हो, पिकनिकको गाडी जस्तो छ सर, पिकनिकको।
पिकनिकै हो दाइ?
हो सर, गाडी
पिकनिकबाट आएको गाडी हो, जहरसिंह पौवा पिकनिक गएको।
हजुर, पिकनिक।
सुरक्षा निकायका मान्छेहरू पनि आइपुग्नु भएको छ। हामीले सबै प्रहरी सयमा फोन गरेर जहाँ सक्ने हामीले सबैलाई बोलाएका छौँ। एम्बुलेन्सहरू 3-4वटाहरू बोलाएका छौँ। सबैतिर बोलाएर जति सक्दो छिटो चाहिँ हामीले उद्धार कार्य गरिरहेका छौँ यहाँ चाहिँ। यो कहाँबाट पिकनिक आएको थाहा नै भएन दाइ, कहाँबाट पिकनिक आएको रे मामा?
तिनवटा छ रे।
हो त गएको लाइनै गएको, अहिले तलतिर गएको।
तिनवटा कि चारवटा छ रे।
हजुर, पुरा च्यापिरहेछ।